म ओम पौडेल झापाबाट यहाँ 45 दिनको जापान यात्रामा आज अन्तिम दिन म यहाँहरूसँग केही कुराकानी, जापानका दुःख सुखका कुराकानीहरू म यहाँ पोख्न गइरहेको छु। मेरो जन्म 2013 साल फाल्गुन 9 गतेका दिन ताप्लेजुङमा भएको हो। त्यस पछाडि मेरो बुवाले रोजगारको सिलसिलामा ताप्लेजुङबाट भारतको बङ्गालतर्फ जानुभयो। म त्यहीँ हुर्केँ, त्यहीँ बढेँ, त्यहीँ साथी सङ्गतहरूसँग रमाउँदै रहेँ। मेरो एसएलसी स्कुल फाइनलको परीक्षा पश्चिम बङ्गाल बोर्डबाटै पास गरेँ। त्यो पछाडि पुनः हामी सबै नेपालतर्फ आयौँ। आइरहने क्रममा धाइजनको ठाउँमा हाम्रो बुवाले आफ्नो प्रवासबाट यहाँ भारी बिसाउनु भयो। भारी बिसाइरहँदा मैले सोही समयमा लोकसेवा पास गरेर पर्यटन मन्त्रालय अन्तर्गत जागिर खाँदै गएँ। सोही समयमा मैले पर्यटन मन्त्रालयमा रहँदा नेपालका 5-6 वटा हिमालहरूको फेदीसम्म पुग्ने अवसर पाएँ। मलाई आज 71 वर्षको उमेरमा मलाई त्यो सगरमाथाको झझल्को अहिले पनि आइरहेको छ। त्यो आमादलम, पुमोरी, लोत्से, चोयु हिमालहरूको सम्झना झलझली मलाई आएको छ। त्यो नाम्चे बजारको स्मरण आज पनि मलाई तातो महसुस भएको छ। मैले जीवनका अहोरात्र आरोह अवरोह पार गर्दै म झापामा अगाडि आउँदै गरेँ। त्यो पछाडि मैले आफ्नो पेसा परिवर्तन गरेर म विभिन्न नेपाल सरकारका पदहरूमा रहँदै, धेरै ठुलो पद नभए पनि सानातिना पदहरूमा रहँदै मैले जीवन निर्वाहको क्रममा निर्माण व्यवसायको कार्य ओगटेर आएँ। धेरै ठुल्ठुला निर्माण कार्य त होइन, मैले सानातिना निर्माण कार्यहरू धेरै गरेको छु। यही क्रममा म झापा निर्माण व्यवसाय सङ्घको एक कार्यकाल सदस्य, दुई कार्यकाल सचिव, दुई कार्यकाल महासचिव भई सल्लाहकारको पद पनि मैले जिम्मेवारी वहन गरेको छु। मैले इङ्ग्लिसमा एमएसम्म अध्ययन पुरा गरी मैले अध्यापन कार्यहरू पनि गरेँ। नानीहरूलाई अङ्ग्रेजी पढाउने कार्यहरू पनि कैयौँ स्कुलहरूतिर गरेँ, कति भलिन्टियर रूपमा गरेँ, कहीँ रोजगारको रूपमा गरेँ। यही क्रममा मेरा छोरा बुहारीहरू जापानतर्फ आफ्नो रोजगारको सिलसिलामा आए। यही क्रममा हामीलाई पनि छोरा बुहारीले जापान घुमाउनका निम्ति हामीलाई बोलाइरहँदा हामी धेरै अगाडिदेखि जापान आउने जमर्को त गरिएको थियो, तर परिस्थितिवश आउन पाइएको थिएन। यही क्रममा हामी 2025 को सेप्टेम्बर 2 मा काठमाडौँबाट जापानतर्फको यात्रा हामीले सुरु गऱ्यौँ। कोरियन एयरलाइन्सबाट कोरिया सिउल ट्रान्जिट गर्दै जापान आयौँ। यो 45 दिनको यात्रामा जापानका धेरै ठाउँहरू मैले हेर्ने मौका पाएको छु। छोराबुहारीले हामीलाई घुमाएका छन्। जीवन एउटा शैली हो, त्यसलाई जिउनुपर्छ। जिन्दगी जिया नहीं जाता है, जिन्दगी जीना पड़ता है। जीवन जिउनुपर्छ, जिइँदैन जिन्दगी, जिन्दगी जिउनुपर्छ। यो महसुस गर्नुपर्छ कि हामीले जिन्दगी जिउनुपर्छ, चाहे कठिनाइ होस्, चाहे सुख होस्, चाहे दुःख होस्, त्यसलाई जिएर जानुपर्छ। मैले अहिलेसम्म भारत, बङ्गलादेशको केही सानो भाग टेकेको छु, त्यस्तै बर्माको पनि सानो भाग छेउमा किनारमा बोर्डरमा गएको छु। त्यसै गरी भुटानको म राजधानीसम्म पुगेको छु। त्यसै गरी यो पटक मैले मौका पाएँ। पहिला पहिला भन्ने गरिन्थ्यो, मेरो बुवाले काँधमा पानासोनिक ट्रान्जिस्टर बोक्नुहुन्थ्यो यो र यो पानासोनिकबाट गीत घन्काउनुहुन्थ्यो, गाउँछ गीत त नेपाली भनेर। त्यो रेडियोले, यो रेडियो कहाँ बनेको भन्दाखेरि जापानमा बनेको अरे, यो पानासोनिक साह्रै राम्रो हुन्छ अरे, यसको ब्रान्डेड हुन्छ अरे भन्थे। त्यही कुरो मलाई अहिले पनि सम्झना छ। मैले आज त्यो ट्रान्जिस्टर बनाउने देशमा 45 दिनको भ्रमण गरिसकेको छु। जापानमा म धेरै ठाउँ गएँ, हिरोसिमा गएँ, क्वेटा गएँ, ओसाका सहर गएँ, नागोया गएँ, त्यो पछाडि टोकियोको सिन्जुकी गएँ, ओदाइवा गएँ, शिबा चिबा गएँ, धेरै ठाउँहरू म गएँ र जापानले सेटेलाइट पठाउने ठाउँमा पनि पुगेँ। सायद राम्रो घुम्न पाइन्थ्यो पाइँदैन थियो होला, मेरो सौभाग्य। मेरो फुपूको नाति ऊ चाहिँ भूकम्पविद भएर यहाँ कार्य गर्दा रहेछन् जापानमा, उनीसँग मेरो भेट भयो। उनले त्यो सेटेलाइट सेन्टरमा पनि मलाई घुमाउनु भयो। त्यस्तै भूकम्प मापन कसरी गरिन्छ समुद्रमा र कसरी भूकम्प गएपछि सुनामीबाट मान्छेहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने उहाँले झन्डै झन्डै मलाई सबै कुरो एक्सप्लेनेसन गर्नुभयो। त्यो पनि मैले मौका पाएँ। त्यसै गरी सेटेलाइट गइरहँदा अहिले पनि त्यो मोडल माथि सेटेलाइटमा रिसर्च गरिरहेको छ। 8जना विभिन्न देशका वैज्ञानिकहरूले रिसर्च गरिरहेको मोडल तल राखिएको रहेछ, त्यो मोडल हेर्ने मौका पाएँ। यसै गरी मैले बुद्धको मन्दिर त बनाएको रहेनछ, 120 फिट अग्लो ब्रोन्जको भनेपछि काँसको चाहिँ त्यहाँ 3000 टनको ओजनमा बुद्धको मन्दिर बनाएको रहेछ। बुद्धलाई बाहिर राखिएको रहेछ। म त्यहाँ एकछिन रमाएँ। भित्रबाट कता कता मलाई मन पनि दुख्यो त्यो बुद्धको त्यो मन्दिर देख्दा, त्यहाँको शान्ति देख्दाखेरि, त्यहाँको सफा सुग्घर, त्यहाँको फुलबारीहरू देख्दाखेरि। त्यस्तो हाम्रो बुद्ध जन्मेको देशलाई पनि त्यसरी नै सिगार्नु पर्थ्यो। त्यो अहिलेसम्म सिगार्न सकिएन। म नेतृत्वलाई मात्रै गाली गर्दिनँ, यो कमजोरी हामी जनताहरूको पनि छ। हामीले जनताहरूले पनि देश हाम्रो हो, देश बनाउनुपर्छ। हामीले सिर्फ नेताहरूको है हैमा हामीले ताली बजाएर हिँड्नु हुँदैन, उनीहरूको भाषण सुन्न दौडिनु हुँदैन। हामीले देश बनाउनुपर्छ। देश कसरी बन्छ भन्ने कुरो प्रत्येक सचेत नागरिकले चिन्ता लिनुपर्छ भन्ने मलाई त्यहाँ महसुस भयो। साँच्चै नै भन्नुपर्दा सरकारी जागिर खाइरहँदा त समय पनि अलिअलि प्राप्त हुन्थ्यो, तर अहिले म जुन पेसामा छु, निर्माण व्यवसाय, यो निर्माण व्यवसाय पेसा साँच्चै नै च्यालेन्जेबल छ। अझै यसलाई हामीले सुधार्न त सकेका छैनौँ राम्ररी निर्माण व्यवसाय पेसालाई। त्यो सुध्रिनु निर्माण व्यवसायको पेसाको च्यालेन्जलाई स्वीकार गरेर हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा देश अगाडि बढ्छ भन्ने मान्यता मेरो छ। धेरै कुरामा कमजोरीहरू छन् हामीसँग। मैले जापानको पनि निर्माण स्थल गएर हेरेँ, त्यहाँ काम गरेका मान्छेहरू, त्यहाँ काम गरेका इन्जिनियरहरू, त्यहाँ काम गरेका मजदुरहरूलाई पनि मैले निहालेँ। सबभन्दा पहिला उसले बाटो निर्माण गरिरहँदाखेरि बाटोमा सुरक्षाको व्यवस्था मिलाउँदो रहेछ। अन्य नागरिकहरूलाई, गाडीहरूलाई व्यवधान नहोस् भनेर निर्माण कार्य गर्नुभन्दा पहिला उसले त्यो सुरक्षाको व्यवस्था मिलाउँदो रहेछ। त्यो पनि देखेँ मैले, जुन कुरो हामीले राम्ररी गर्न सकेका छैनौँ। त्यसै गरी साधन स्रोत जस्तो जस्तो प्रकृतिको कार्यहरू छ, सोही प्रकृतिका साधनहरू यहाँ प्रयोग गरिएका छन्, जुन कुरो हामीलाई नेपालमा प्राप्त हुन सकेको छैन।
परिवारसँग पनि समय बिताएको छु। परिवारसँग समय बिताउने कुरोमा म निर्माण कार्य चलिरहँदा मसँग कमै समय हुन्छ, किनभने कहिलेकाहीँ 9 बजीसम्म पनि साइडमा बसेर कार्य गरिरहनुपर्छ, कहिलेकाहीँ 4 बजी उठेर निर्माण कार्यमा गइरहनुपर्छ। त्यसले गर्दाखेरि कम समय पनि प्राप्त गरेको हुनसक्छ परिवारले, तर पनि समय रहँदा मैले परिवारलाई समय दिएको छु जस्तो मलाई महसुस भएको छ। परिवारमा एउटा रफ्तार हुन्छ भने व्यवसायमा एउटा रफ्तार हुन्छ। व्यवसायका रफ्तारको प्रकृति एक खाले हुन्छ, परिवारको रफ्तारको प्रकृति एक खाले हुन्छ। र परिवारका मान्छेहरूले पनि व्यवसायमा हिँडेका मान्छेहरूको यो कसरी दौडिरहेको छ ले त्यो व्यवसायलाई अगाडि बढाउनको निम्ति कसरी समय दिएको छ र यो व्यवसाय बढिरहँदा साँच्चै नै यो परिवारलाई समस्याहरू समाधान हुन्छ भन्ने कुरो महसुस गरिदिनुपर्छ। निश्चित रूपमा परिवार र व्यवसाय सँगसँगै अगाडि बढ्न सक्छ। जब प्रवासबाट यहाँ आइयो, म त्यति बेला सानै उमेरको मान्छे थिएँ, बच्चा थिएँ। त्यो बच्चा भइरहँदा अब नेपालमा जागिर त खानै पर्छ। म पनि धेरै सम्पन्न परिवारको मान्छे थिइनँ। मेरो आमा बुवा चिया बगानमा मजदुरी गर्ने मान्छे नै थिए। जब फर्केर आइयो, फर्केर आइसकेपछि यहाँ मैले एसएलसी गरिसकेको थिएँ। म अङ्ग्रेजीमा त्यति बेला पनि पोख्त थिएँ, कारण के भने मेरो अङ्ग्रेजी राम्रो थियो। त्यति नै बेला पर्यटन मन्त्रालय अन्तर्गत लोकसेवामा एउटा पोस्ट खुल्यो र मलाई पनि के इच्छा जाग्यो भने मैले पनि सरकारी जागिर खानुपर्छ, मेरो परिवारलाई यसबाट केही टेवा दिनुपर्छ भन्ने अभिलाषाले मैले लोकसेवाको परीक्षा दिएँ। लोकसेवाको परीक्षामा म एकैचोटि पर्यटन मन्त्रालय अन्तर्गतको पदमा सेलेक्टेड भएँ र म सो पदमा निरन्तर रूपमा 13 वर्ष जागिर खाएँ। 13 वर्ष जागिर खाइरहँदा एउटा घटना घट्यो। एउटा घटना के घट्यो भने बहुदलीय व्यवस्था आयो यो देशमा। बहुदलीय व्यवस्था आइसक्दा चाहे जानेर हो या नजानेर हो, सायद त्यो नीतिगत थियो या थिएन, अहिले सम्झिँदा मलाई वास्तवमा त्यो गलत नै थियो भन्ने महसुस भएको छ। सरकार आएको एक वर्ष पनि भएको थिएन, हामीले कर्मचारी आन्दोलन सुरु गऱ्यौँ। त्यो कर्मचारी आन्दोलनमा यथार्थ हाम्रो माग के थियो भने बहुदल आएपछि एउटा आयोग बनेको थियो, मल्लिक आयोग। मल्लिक आयोगको प्रतिवेदन जस्ताको तस्तै लागू गर भनेर सरकारसँग हामीले माग राखेर कर्मचारी आन्दोलन गरेका थियौँ। त्यो कर्मचारी आन्दोलनको म प्रवक्ता थिएँ। त्यो दौरान मेरो बीबीसीमा इन्टरभ्यू पनि रेकर्ड छ र त्यो त्यति बेला मलाई सरकारले कारवाही गर्यो। मलाई 5 ग्रेड घटाएर आफ्नो कार्यालयमा हाजिर नगराएर जिल्ला प्रशासनमा हाजिर गराएर दिनभरि बसाएर मलाई तलब दिने त गर्यो, तर मलाई हीनता बोध भयो। म दिनभरि हाजिर गरेर कामै नगरिकन नेपाल सरकारले मलाई तलब दिइरहेको छ। मैले यो अवस्थालाई हेरेर मैले अरू पनि काम गर्न सक्छु। मैले आज पनि पर्यटन मन्त्रालय विभागमा त्यो मेरो राजीनामा मौजुद छ। नेपाल सरकारलाई कामै नलगाइकन तलब दिनुपर्ने बाध्यता छ भने यसैलाई राजीनामा मानी स्वीकृत गरिदिनु न भनेर मैले राजीनामा पत्र पेश गरेँ, स्वीकृत भयो। त्यस पछाडि म एमए पढ्न गएँ। त्यो पछाडि निरन्तर म अहिले निर्माण व्यवसाय भएर कार्य गरिरहेको छु। निर्माणतर्फ जाने मेरो कसरी अगाडि गयो भने मैले सुनेको थिएँ निर्माण कार्यहरू च्यालेन्जेबल कार्य हो, यहाँ च्यालेन्ज हुन्छ, यहाँ यो च्यालेन्जिङलाई स्वीकार्ने मान्छेहरूले अगाडि पनि बढ्न सक्छन् भन्ने कुरो बुझेको थिएँ। मान्छेलाई हिँडिरहँदा कसले कसरी समाउँछ त्यो कुरो थाहा हुँदैन। मेरो गाउँकै एकजना पूर्ण तामाङ भन्ने हुनुहुन्थ्यो, उहाँले पहिला निर्माण कार्यहरू गर्नुभएको थियो र उहाँले मलाई ए ओम निर्माण कार्यतर्फ जाउँ भनेर उहाँले मलाई उत्साह गर्नुभयो। त्यो पछाडि मैले निर्माणको फर्म तयार गरेँ। मसँग केही 2-4 लाख पुँजी पनि थियो। त्यति बेलाको समयमा त्यो पुँजी ठिक ठिकै नै रहन्थ्यो र म निर्माण कार्यतर्फ जाने मेरो बाटो खुल्यो। उनले मलाई केही समय डोराए, पछाडि उहाँले त निर्माण कार्य छोड्नुभयो। म सोही पेसामा अहिले निरन्तर रूपमा छु। र अर्को कुरो क्वालिफिकेसनको कुरोमा पहिले पहिले निर्माण कार्यमा त्यति बढी क्वालिफाइड मान्छेहरू हुँदैन थियो, सही कुरो। तर अहिले आएर निर्माण कार्यमा धेरै क्वालिफाइड मान्छेहरूको आगमन भइसकेको छ, धेरै इन्जिनियरहरू आइसकेका छन्, धेरै प्राविधिकहरूले यो क्षेत्रमा प्रवेश गरिसकेका छन्। तर यो प्रवेश गरिरहँदा सबभन्दा पहिलो निर्माण कार्यलाई अगाडि बढाउनका निम्ति सरकारको नीति सटिक हुनुपर्छ। सरकारसँग 5 करोड बजेट छ, सरकारले भाषणका निम्ति 50 करोडको टेन्डर निकाल्नु हुँदैन। आफूसँग जे छ त्यसलाई नै स्वीकार्नुपर्छ। आफूसँग भएको भन्दा बढी देखाएर भाषणका निम्ति आफूलाई अगाडि बढाउनु हुँदैन भन्ने पक्षमा छु म। नेपालका निर्माण कार्यमा अहिले पनि धेरै च्यालेन्जहरू छन्। त्यो च्यालेन्ज अब आउने नयाँ नेतृत्वहरू, विज्ञ नेतृत्वहरू, विज्ञहरूले त्यस विषयमा दखल गरेका नेतृत्वहरूले निश्चित रूपमा नेपालको निर्माण कार्यलाई अगाडि सटिक रूपमा बढाउँछन् भन्ने मैले आशा गरेको छु। क्वालिफिकेसन भनेको, एजुकेसन भनेको दीप हो, ज्योति हो, त्यसले उज्यालो फैलाउने हो। क्वालिफिकेसन भनेको अहमता होइन। क्वालिफिकेसन भनेको मैले त्यो काम गर्नु हुँदैन भन्ने होइन, मैले भाँडा माझ्नु हुँदैन, मैले भात पकाउनु हुँदैन, मैले झाडु लगाउनु हुँदैन, म त क्वालिफाइड मान्छे हुँ भन्ने होइन। क्वालिफिकेसन भनेको समयले जे कुरो अगाडि लिएर आउँछ त्यो कुरोप्रति गम्भीर भएर, त्यस कार्यप्रति जुनुन भएर अगाडि बढ्नु भनेको क्वालिफिकेसन हो। म यो जापान भ्रमण गरिरहँदा मैले धेरै ठाउँमा निर्माण कार्यहरू हेरेँ। अझ मेरो बढी इन्ट्रेस्ट जापानमा रहिरहँदा निर्माण कार्यहरू कहाँ भइरहेका छन् त्यहाँतर्फ जाने मैले कोसिस गरेँ। अब यहाँको निर्माण कार्य जसरी भइरहेको छ, जसरी बाहिर निर्माण कार्य भइरहेको ठाउँबाट अन्यलाई असुविधा नहोस् भनेर बिल्डिङ बन्दा जुन छेकेर बनाइएको छ, त्यसै गरी बाटोघाटो बनाउँदाखेरि पहिलो त्यो गाडीहरूलाई कसरी पार गरिदिने, कसरी एक्सिडेन्टहरू कम गराउने भन्ने जुन तदारुकताहरू देखेको छु, त्यो कुरो नेपालमा पनि लागू हुन सुरु गरेको छ अहिले। र म हाम्रा देशका निर्माण व्यवसायीहरूलाई मैले ज्ञान दिने भन्दा पनि जापानमा त यस्तो रहेछ भनिरहँदा उहाँहरूले हृदयबाट मनन गरे सही छ, मनन गरेनन् त्यो कुरो लागू हुन सक्दैन। त्यस्तै सरकारी पोलिसी पनि सही हुनुपर्छ। यहाँ निर्माण व्यवसायलाई मात्रै भनेर हुँदैन, सरकारी पोलिसी पनि म जागिरे हुँ, म यो देशको नागरिक हुँ, मैले यो देश बनाउनु पर्छ भन्ने सरकारमा रहेका निकायहरू पनि त्यस विषयमा तदारुकता रहे भने निश्चित रूपमा निर्माण कार्यहरू जापानकै जस्तो नेपालमा पनि अगाडि बढ्न सक्छ। अहिले तत्काल सबै सुविधा सम्पन्न नेपालमा नहुन सक्ला, भोलिका दिनमा त्यो कुरो नेपालमा पनि हुन सक्छ र निर्माण कार्य अगाडि बढ्छ भन्ने मैले आशा गरेको छु। मैले देखेको पहिलो कुरो बाटोघाटोमा रहेको प्रहरी सुरक्षा। या मैले जताभावी प्रहरीहरू देखिनँ बाटोमा, अटोमेटिक रूपमा यहाँका मान्छेहरू आफ्नो अनुशासनमा हिँडेका छन्। बत्तीको आधारमा गाडीहरू गुडेको छ। कहीँ एक्सिडेन्ट, एक ठाउँमा मैले देखेँ एक्सिडेन्ट, 5 मिनटभित्रमा प्रहरी त्यहाँ पुग्यो, त्यसलाई तुरुन्तै के गर्नुपर्छ भन्ने कुरो गर्यो। म पनि त्यहाँ धेरै बेर त उभिन सकिनँ, मैले त्यो कुरो देखेँ। अर्को कुरो मैले के देखेँ भने प्रशासनिक निकायमा कर्मचारीहरूलाई मेरो देश बनाउनुपर्छ भन्ने जुनुन छ। यहाँ र उहाँको फरक मैले सिर्फ के देखेँ भने यहाँकाले देश सेवा गरेका छन्, देश सेवाका निम्ति केही प्राप्त गर्छन् र जिन्दगी जिउँछन्। हाम्रो लागि हाम्रोतिर जागिर खाएका छन्, मैले जागिर खाएको छु भन्ने मानसिकताको विकास भएको छ। नेपालमा जागिर खाएका छन्, यहाँ देश सेवा गरेका छन्, फरक यति छ। र ती जागिर खाएकाले पनि देश सेवा म गर्दैछु, मैले देशलाई छोडेर जानुपर्छ भन्ने महसुस गरिदिए भने निश्चित रूपमा प्रशासनिक निकायको उन्नति हुन्छ। अब साँच्चै नै मलाई अब नयाँ गायकहरूको त मलाई त्यति अनुभव छैन अहिले। पुराना गायकलाई मैले सम्झिनु पर्दा नारायण गोपाल, प्रेमध्वज प्रधानलाई म सम्झिने गर्छु। प्रेमध्वज प्रधानको एउटा राष्ट्रिय गीतले मलाई अहिले पनि झकझगाइरहेको छ। खासै हेर्दिनँ म नेपाली फिल्ममा।
नेपाली फिल्मका कलाकारहरू चिन्नुहुन्छ?
म त अब यी भुवन केसी यी लगायत एक दुईवटा कलाकारहरू चिन्छु, नत्र भने म दिलीप राय माझी यी कलाकारहरू चिन्छु, होइन भने मलाई त्यति बढी नेपालीका पुरा कलाकारहरू त्यति याद छैन। मेरो बुवाको परिवारमा हामी 5 भाइ थियौँ। 5 भाइ र 2 दिदीबहिनी। 2 दिदीबहिनीमा कान्छी बहिनी खसेर गइसकिन्। अब जेठी दिदीको बिहे भएको थियो अरे बच्चामा भन्ने सुन्छु, तर जेठी दिदी हामी सँगै हुनुहुन्छ। उहाँले अहिले पनि हामीलाई आमाको स्नेहमा राख्नुभएको छ। हामी दिदीलाई दिदी होइन आमाको रूपमा हेर्छौँ। स्कुल फाइनलसम्म, एसएलसीसम्म मलाई केही लगानी गरेकै हुन् परिवारले। त्यो पछाडि मैले इन्टरमिडिएट र डिप्लोमा मैले प्राइभेट परीक्षा लेखेरै पास गरेको हुँ र मैले जागिर खाएर छोडेपछि मात्र डिग्री पढ्न गएको हुँ। तर अब मलाई चाहिँ मौका मिल्यो, मैले लोकसेवा पास गरेँ। लोकसेवा पास गर्ने बित्तिकै म जागिरे भएँ, मैले मौका पाएँ पढ्ने, अगाडि गएँ। मेरो परिवारको म प्रति निश्चित रूपमा एउटा मान्छेले आफै मात्रै कहिले पनि उन्नति गर्दैन, उसको पछाडि परिवारको पनि हात हुन्छ र कसैलाई सफलता गराउने श्रीमतीको पनि हात हुन्छ, घरको महिलाको हात हुन्छ, छोराछोरीको हात हुन्छ एउटा मान्छेलाई अगाडि बढाउनको निम्ति। त्यसले गर्दाखेरि मलाई परिवारको अथाह सम्पत्ति दिएर होइन, उनीहरूको म प्रतिको ममत्व रहेको छ र मलाई यो यथेष्ट छ। यो सबै हेरिरहँदा अब आउने म मोटामोटी 71 वर्षकोमा प्रवेश गरिसकेको छु। अब मैले दिने देशलाई पोजिटिभ सुझाव नै हो। म आफै अब फरुवा खनेर म देश बनाउँछु भनेर अब हुँदैन। मैले दिने पोजिटिभ सुझावलाई समाउन सकिदिए आउने युवा पिँढीले भने निश्चित रूपमा देश बनाउनलाई समर्पण चाहिन्छ। देश बनाउनलाई जिन्दगी त सबैले जिउँछ, जिएका छन्। एउटा अरबपतिले पनि सुनको चामल खाँदैन, चामल नै खान्छ र एउटा दिनभरि मेहनत गरेर खानेले पनि चामल नै खाएको हुन्छ। एउटा अरबपति मर्दा बेरिएकोलाई गोल्डन कात्रो भनिँदैन र एउटा मजदुरी गरेर खाने मरेर जाँदाखेरि उसलाई बेरिएको कात्रोलाई कात्रो मात्र भनिँदैन। यो कुरो प्रत्येक सम्पन्नता भएका मान्छेहरूले पनि मेरो देश, मैले मेरो देश बनाउनु पर्छ, देश राम्रो भयो भने मात्र त्यसको सम्मान हुँदो रहेछ। नेपालको अरबपति विदेश गइरहँदा उसलाई हेर्ने नजरिया त्यो विदेशीको त्यही मजदुरी गरेर खानेभन्दा बढी रहेको छैन। उसलाई हेर्ने यो कङ्गाल देशको, यो भिख माग्ने देशकै मान्छे आयो भन्ने सम्झिन्छ। त्यसकारण उनीहरूले यो कुरोलाई मनन गर्नु पर्यो। पहिलो देश हो, देश रह्यो मेरो जीवन रहन्छ, मेरो जीवन रह्यो मेरो देश रहन्छ भन्ने महसुस गरिदिउन्, निश्चित रूपमा हामी अगाडि बढ्न सक्छौँ। अहिले तत्काल म यहाँ यता जापानतर्फ आइरहँदा देशको अवस्था अलिक राम्रो थिएन। साँच्चै नै पो काठमाडौँबाट यो अवस्थाले गर्दाखेरि जापान उड्न पाइँदैन कि भन्ने जस्तो पनि थियो, तर पाइयो। पहिलो कुरो देश को नेता राम्रा कुन नेता नराम्रा भन्नुभन्दा पनि नेता आफैले के महसुस गरिदिनु पर्यो भने म मर्दा मसँग यो सबै मैले जनता झुक्क्याएर कमाएको सम्पत्ति जाँदैन है, देश रह्यो भने मलाई सम्झिनेछन्, मेरो कार्यहरूको मूल्याङ्कन गर्नेछन् भन्ने कुरो महसुस मात्र गरिदियो भने देश बन्छ। त्यो कुरो नेताले कर्मचारी तन्त्रमा पनि त्यो कुरो लागू हुनुपर्छ। जस्तै मैले देखेँ जापानको अनुभवमा म यत्रो 1.5 महिना बसिरहँदा धनीको हो गरिबको हो मैले यहाँ चिनेँ। धनी कस्तो छ, गरिब कस्तो छ, मैले सबै बराबरी दौडेको देखेको छु, सबै कुदेको देखेको छु, सबै हिँडेको देखेको छु। कोही कारमा हिँडेको छ, कोही रेलमा हिँडेको छ, कोही साइकलमा हिँडेको छ, तर हिँडेको छ, निरन्तरता छ कार्यमा। तर यहाँ धनी र गरिब भन्ने मैले महसुस गरेँ एउटा कुरो। त्यही चिज हिजो अवस्था चिन्ताजनक थियो, ऊ त्यही पाराले कुदेर आएको थियो। आज अवस्था अचानक राजनीति गरेको छ, धनाढ्य बनेको छ, न व्यापार गरेको छ, त कहाँबाट त्यो चिज प्राप्त भयो त? पक्कै देशै लुटिएको थियो। त्यो लुटियो कहाँ? के लुटियो? देशै लुटिएको। त्यसकारण उनीहरू सचेत रहनुपर्छ। र त्यति मात्र होइन, मलाई एउटा गहन अनुभव यहाँ आएर के भयो भने हामी जनता पनि सही छौँ, सचेत छौँ। हामी दसतिरका हावाको भरमा जुलुस सुन्न, जुलुसमा कुद्न, भाषण सुन्न दौडेका छौँ। हामीले केही कुरो गर्नुपर्छ, केही कुरो म अगाडि जानुपर्छ, मेरो औकातले भ्याएसम्म मैले कुरो गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरो महसुस गरिएको छैन। त्यो भुल हामी जनतामा पनि छ र त्यही कुरो जापानमा प्रत्येक मान्छेलाई काम, वर्क भन्ने जुन देखेँ मैले, वर्कप्रतिको उनीहरूको जुनुन, त्यो जुनुनलाई जापानी जनताहरूलाई हामीले सेल्युट गर्नैपर्छ। त्यो कुरो हामीले सिक्नुपर्छ। नेपालमा पनि जुन काम हामी गर्दैछौँ त्यसप्रति जुनुन हुनुपर्छ।
राम्रा नेता कसलाई मैले नाम लिउँ? मलाई मनपर्ने नेता त मरिसके। मलाई मन पर्थ्यो मदन भण्डारी, उनी मरिसके। मलाई मन पर्थ्यो बीपी कोइराला, उनी पनि मरिसके। मलाई मन पर्थ्यो मनमोहन अधिकारी, मरिसके। अब मैले कसलाई भन्नु? अब तिनीहरूबाट यी नेतृत्वहरूले सिक्नु पर्थ्यो, त्यो सिकेनन्। यी नेतृत्वको भुल त्यही। 45 दिनको जापान भ्रमण मेरो आजबाट टुङ्गिँदैछ। म भोलि 10 बजीको मेरो फ्लाइट छ क्याथे पेसिफिकमा, हङकङ हुँदै म काठमाडौँ जाँदैछु। यो 45 दिनको जापान यात्रा एकदम फलदायी छ। मलाई हृदय गदगद भएको छ खुसीले यो जापान हेर्दा। सायद जिन्दगीमा यो जापान घुम्न पाइन्थ्यो पाइँदैन थियो। सायद म पनि नेपालमै नारायणघाट, काठमाडौँ, झापा, भद्रपुर, इलाम यिनैमा सीमित रहन्थे होला। हामीभन्दा पनि बाहिर संसार छ, यहाँका मान्छेले उन्नति गरेका छन्। मैले भनिसकेँ त, आजभन्दा मैले 40-50 वर्ष अगाडि म त्यति बेला बच्चाबाट भर्खर जवान हुँदै थिएँ। जापानमा सुटिङ भएको थियो एउटा फिल्म लभ इन टोकियो भन्ने। मैले त्यो फिल्म हेरेको थिएँ। त्यो फिल्म हेर्दा जापान त्यति बेला पनि रङ्गिन देखिन्थ्यो, आज पनि रङ्गिन छ। जापान निरन्तर अगाडि बढेको छ। र यो दौरान मैले जापानको धेरै ठाउँहरू हेरेँ, वैज्ञानिक ठाउँहरू हेरेँ जापानका। मैले एउटा कुरो चाहिँ देखिनँ जापानमा, यहाँ जुलुस लगाएर आमसभा भएको कहीँ पनि देखिनँ राजनीतिक पार्टीका। यहाँ ट्रम्प आए, अमेरिका राष्ट्रपति आए अरे जापानमा घुमेर गए, यहाँ बिदा दिएको पनि देखिएन। मान्छे निरन्तर कार्यमा छ। उनीहरूले माथि गर्ने डिप्लोमेटिक वर्क गरे होला सायद। यहाँ त कुनै बिदा देखिएन, यहाँ कुनै जमघट देखिएन, यहाँ राजनीतिक गफ एकदम ट्रुप ट्रुप बसेर राजनीतिक गफ कहीँ पनि सुनिएन। सबै निरन्तर कार्यमा छन्। मैले जापान धेरै घुम्ने मौका पाएँ। म सबभन्दा पहिला मेरो छोरा बुहारीलाई धन्यवाद होइन, आशीर्वाद दिन चाहन्छु। म जापान घुमेको छु, यो अौभाग्य मैले पाएको छु। सायद अब मेरा दाजुभाइहरूले त्यो पाउँदैन पनि होला। र यो जापानमा मैले घुमिरहँदा मैले जुन आतिथ्य पाएको छु यहाँ जापानका केही नेपाली साथीहरूबाट, नेपाली भाइ बहिनीहरूबाट, म नाम लिन चाहन्छु। नागोया गयौँ, बिनु कुसुम मेरो लागि सधैँ अविस्मरणीय रहन्छन्। उनीहरूले मलाई अत्यन्तै आतिथ्य सेवा गरे, समुद्र घुमाए। त्यो समुद्रको स्मरण सायद म मरेर जाँदा मात्रै जान्छ। उनीहरूले मलाई एउटा एल्बम पठाए, झापाको स्मरण। मलाई धन्यवाद दिने ठाउँ नै छैन। त्यस्तै जीवन सेलवाल र भूमिका शिवकोटी यात्रामा साथ दिए, उनीहरूलाई पनि म सधैँ सम्झिरहन्छु। त्यसै गरी रोशन खरेल, पूजा सुवेदी, जसले हामीलाई जुन आतिथ्य प्रदान गरे त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। नरेश गौतम र जमुना, जसले मलाई घरको सम्झना दिलाइदियो। त्यहाँ पुग्दाखेरि त साँच्चै नै म त नेपालमा घरमा दौडिरहेको छु जस्तो भन्ने महसुस गर्यो। जुन आतिथ्य दिए म त्यसको लागि आभारी छु। अशोक खड्का र दीपिकाले जुन हामीलाई आतिथ्य दिए त्यो मलाई हृदयभरि रहनेछ। त्यसै गरी जुनु र सुरजले हामीलाई जुन प्रेम ममत्व दिए त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी इबाराकी केनको चुबुका भन्ने ठाउँमा जुन आतिथ्य प्राप्त भयो, मेरो भतिजा र यादव ढकाल, भतिजी बुहारी रिता आचार्य ढकालले जुन हामीलाई जुन आतिथ्य दिनुभयो, त्यसै गरी एउटा जापानको ज्याक्सा, जहाँ चाहिँ सेटेलाइट जापानले पठाउने गर्छ, उहाँले हामीलाई त्यो सेटेलाइट सेन्टरमा लगेर सबै कुरो देखाउनु भयो। त्यसै गरी बुद्धको 120 मिटर अग्लो 3000 टनको ब्रोन्जको बुद्धको मन्दिर घुमाउनु भयो। जुन न्यानो आतिथ्य उहाँले हामीलाई दिनुभयो, त्यो न्यानो आतिथ्यको लागि भतिजा बुहारीलाई म हृदयबाट धन्यवाद गर्न चाहन्छु र यो स्मरण म सधैँ हृदयमा राख्नेछु। सोलमारी होटलको त्यो नेपाली खाना म बिर्सिने छुइनँ। जापानलाई हिजो पनि रङ्गिन सहर भन्थे, झिलिमिलीको सहर भन्थे र यो जापानको रङ्गिन सहरको याद म मरेर जाँदा मात्रै यो मानस पटलबाट जान सक्ला। ओदाइयाको स्मरण त मसँग यति रहनेछ, जुन सहरमा गएर जुन समुद्र किनारमा म रमाएँ, यसै गरी म जापानका विभिन्न पार्क विभिन्न ठाउँमा गइरहँदा मैले जापानिजहरूको जुन शान्तिप्रिय आदत, उनीहरूको अत्यन्तै सिम्प्लिसिटी, सादगीपनलाई मैले महसुस गरेको छु। यहाँ न घरमा रङचङ विभिन्न चढाइएका छन्, एक खाले रङ छन्, एक रूपमा अगाडि छन् र उनीहरूको यो कार्यप्रति आफ्नो कार्य सबभन्दा पहिला मेरो कार्य हो भन्ने यो जुनुनको निम्ति म पुनः जापानिजहरूलाई सलाम गर्दै मेरो यात्रा भोलि म 7 बजी कोठाबाट एयरपोर्टतर्फ लाग्छु र म नेपालतर्फ लाग्छु। र म पुनः भन्न चाहन्छु, जापानिजहरूको सम्झना मलाई सधैँ रहनेछ। यो कर्मप्रतिको जुनुन हामी नेपालीहरूले पनि ग्रहण गरौँ। निश्चित रूपमा म त नपाउला, मेरो नातिले नेपाललाई जापानभन्दा विकसित पाउनेछ। धन्यवाद।